ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सुप्रभात। आजको पञ्चाङ्ग, आजका धार्मिक सांस्कृतिक विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको दिन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज सोमप्रदोषव्रत। प्रदोष व्रत भनेको के हो र यसको महिमा के कस्तो गाइएको छ, यसका बारेमा आजको दिनमा चर्चा गर्नेछौँ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2076 साल पौष महिनाको 7 गते सोमबार हो। सृष्टिदेखि हालसम्म 1,95,98,85,120 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5120औं वर्ष अन्तर्गत श्री शालिवाहनीय साके 1941, नेपाल सम्मत 1140, ईसवीय सम्मत 2019 अन्तर्गत परिधावी नामको संवत्सर चलिरहेको छ। सूर्य दक्षिणायनमा छन्। हेमन्त ऋतु अन्तर्गत पौष कृष्ण पक्षको द्वादशी तिथि दिवा 1:44 सम्म रहनेछ। यो महिनाका देवता नारायण हुन् भने मासदेवी लक्ष्मी रहेकी छिन्। सूर्य र बृहस्पति धनुराशिमा छन्। विशाखा नक्षत्र बेलुका 6:16 सम्म रहनेछन्। यसैगरी आज विस्कुम्बादिमा सुकर्म योग, आनन्दादिमा मित्र योग र गरकरण रहेका छन्। काठमाडौँमा आज सूर्योदय बिहान 6:53 छ भने सूर्यास्त बेलुका 5:12 हुनेछ। चन्द्रमा आज दिवा 12:30 तुला राशिमा र सो पश्चात वृश्चिक राशिमा रहनेछन्। आज सोमप्रदोषव्रत परेको छ। सोमबार परेको प्रदोष व्रतलाई विशेष उत्तम फलदायी मानिएको छ। सोमबार यसै पनि शिवजीको उपासना गर्ने दिन हो। प्रदोष पनि रहने भएकाले आज साम्ब सदा शिवजीको आराधना एवं कथा श्रवण शुभ रहनेछ। त्रयोदशी युक्त सूर्यास्तकालीन समयलाई विशेष दोषयुक्त मानिन्छ। यस्तो दोषबाट संरक्षण गर्ने सामर्थ्य केवल शिवजीमा मात्र रहने भएकाले उक्त समयमा ओम नमः शिवाय भन्ने मन्त्र जपका साथसाथै शिवस्तोत्र पाठ शुभ रहनेछ। आजका लागि आजको दिन यति नै। भोलि पुनः उपस्थित हुने नै छु। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजनलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।